अविवाहित आइसकेपछि सुरुमा चाहिँ भनेको विवाहको लागि पैसा जोड्छ है, घर बनाउनको लागि फेरि पैसा जोड्छ, फेरि बच्चा बच्ची पढाउन, जन्माउन, हुर्काउन जाँदै गर्दाखेरि लास्टमा चाहिँ विदेशबाट रोग मात्रै लिएर जान्छ भन्ने एउटा भनाइ छ कि। अनि नमस्कार सबैजनालाई, आज मसँग हुनुहुन्छ अनिल गुरुङजी। 18 वर्षको कुवेत बसाइको यात्रालाई टुङ्ग्याउँदै नेपाल जाने जमर्को गर्दै हुनुहुन्छ। आज कुवेतको अन्तिम क्षणमा हुनुहुन्छ। सर, के छ 18 वर्षको तिता मिठा अनुभवहरू कस्तो रह्यो? कुवेतका बसाइलाई समग्रमा के भन्नुहुन्छ?
ओभरअल हेर्दाखेरि अब कतिपय सिकियो होइन, तिता मिठा सबै अनुभव गरियो होइन। खास आएको म 2006 सालमा हो, अल्सिया कम्पनीमा स्टारबक्समा आएको थिएँ।
हजुर,
6 वर्ष 9 महिना गरेर मैले अली अब्दुल वाहाबमा जोइन गरेँ। अहिले चाहिँ कन्टिन्यू अन्टिल कति 2025को मार्चसम्म काम गरियो, which is like 11 years. So total हेर्दाखेरि म 18 इयर्स नै गरेँ भनौँ सर्भिस मैले, खालि दुइटै कम्पनीमा आएर गरेको छु।
के छ एउटा विदेश बस्दै जाँदाखेरि हामीलाई जहिल्यै खड्किने चिज चाहिँ अभाव अरे के। 18 वर्ष अगाडि आउँदा पनि केही अभावमै आउनु भएको थियो, अहिले पनि केही अभावमै जाँदै हुनुहुन्छ होला, कस्तो हो, के भन्नुहुन्छ? अभाव जहिल्यै रहँदो रहेछ कि रहेन रहेछ जीवनमा?
अभाव त अब मान्छेको अब तपाईँले भने जस्तो होइन, कहिले चाहिँ मान्छेको इच्छा चाहिँ पुरा नहुँदो रहेछ होइन, पुगेकै हो, यसलाई चाहिँ अभाव भन्न मिल्दैन, सबै चिज पुगेको होइन। फ्यामिली पनि बनियो त्यति बेला 2006देखि होइन, फ्यामिलीसँग यहाँ 10 इयर्स पनि बसियो मिसेससँग।
हजुर,
दुईवटा छोरी एउटा छोरा पनि यहीँ नै कुवेतमा भएको होइन, राम्ररी वेल अब लगभग अब कति 1-2 वर्ष राखिएरै फ्यामिलीलाई अब यसो अहिले आम्बाले हेर्ने हुन्छ।
ठिक छ,
which is like ठिकै हो, 10 years with family, 6 years चाहिँ 7 इयर्स चाहिँ मैले चाहिँ आफैले अहिले चाहिँ फिलहाल
सङ्घर्ष जारी छ।
जारी नै छ। अब यसलाई चाहिँ हामीले एन्डिङ नभनौँ होइन, स्टिल अब न्यू बिगिनिङ, अब यो फेस एउटा चाहिँ हजुर
जस्तो विदेश बस्दै जाँदा चाहिँ जस्तो हामी सुरुमा एउटा तपाईँ अविवाहित आउनुभएको थियो होइन,
अविवाहित आएर चाहिँ सेकेन्ड इयरमा चाहिँ हजुर
त्यही त अब के हुन्छ अरे भन्दाखेरि मैले चाहिँ अब जस्तो नर्मल्ली अविवाहित आइसकेपछि सुरुमा चाहिँ भनेको विवाहको लागि पैसा जोड्छ है, घर बनाउनको लागि फेरि पैसा जोड्छ, फेरि बच्चा बच्ची पढाउन, जन्माउन, हुर्काउन जाँदै गर्दाखेरि लास्टमा चाहिँ विदेशबाट रोग मात्रै लिएर जान्छ भन्ने एउटा भनाइ छ कि। अनि
यसो हेर्दाखेरि 18 वर्षमा चाहिँ अब भनौँ गड ग्रेस है, अब केही त्यस्तो भएन होइन,
you was in the good position होइन, अब
गुड पोजिसन। अब कति कुरा सिकियो होइन, अनि मिस्टेकसँग पनि सिकियो होइन।
मिस्टेकहरू
अब लास्ट मुमेन्टमा आउँदाखेरि अब रिग्रेट चाहिँ के फिल नभनौँ भनेपछि एउटा किन छोडियो त, म अरेबिका टिममा छु अहिले पनि होइन। अब टिमलाई छोड्दाखेरि चाहिँ अलिकता कस्तो, आज चाहिँ म एक्जिट गरेको टिमसँग होइन, अलिकता यस्तो राम्रो फेयरवेल दिनु भएन, एउटा के भनौँ एउटा इमोसनल एट्याचमेन्ट त हुनु भएन, किन life so must go on होइन, टेम्परेरी अब तपाईँले भने हजुर, त्यही भएर चाहिँ त्यसमा चाहिँ अब म मुभ हुनै पर्यो होइन।
everything is temporary, हरेक सम्बन्धहरू चाहिँ भनेको अस्थायी हुन् होइन,
अब सबैको आफ्नो आफ्नो हुन्छ फ्यामिली होइन, यसो अब
ठिक छ। के छ त अब अन्तिममा भनौँ न, कुवेतमा बस्नुहुने अथवा विदेशमा समग्र प्रवासमा बस्नुहुने साथीभाइहरूलाई के भन्नुहुन्छ? अब तपाईँको फर्दर प्लान के छ? अब जस्तो होला नि एउटा अब जीवनको नै कुनै अब यत्रो ठुलो डिसिजन लिँदै जाँदाखेरि तीन तीनवटा छोराछोरीको जिम्मेवारी, बाबुआमाको बुबा आमाको जिम्मेवारी लिएर बसेको व्यक्ति के छ अब जस्तो के प्लान गर्नुभएको छ अथवा?
होइन। अब अगाडि अब कस्तो छ भने चाहिँ अहिले फिलहाल अहिले फ्यामिलीलाई अलिकति आमारी बिरामी हुनुहुन्छ, त्यसको लागि अलिक सेटल गरौँ, त्यसलाई चाहिँ अलिकता यसो हेरिदिउँ कस्तो हुँदो रहेछ।
हजुर, ओके,
त्यसपछि अब फर्दर प्लानिङ चाहिँ अब यो एज भनेको जस्ट नम्बर रहेछ, रेस्पोन्सिबिलिटी कहिले नसिद्धिँदो रहेछ, यो चाहिँ सो मस्ट गो अन भनेर म चाहिँ अब हेरौँ, प्रोसेसिङ अन गोइङ। अब चाहिँ सायद 3-4 महिनाको बसाइपछि हेरौँ कस्तो हुन्छ, त्यसपछि म सङ्घर्ष जारी नै रहन्छ होइन।
भनेपछि फेरि पनि अर्को विदेशै, ठिक छ,
नयाँ भाइ बहिनीहरू आउनेहरूलाई पनि मैले भन्छु होइन, लाइक सिकेर आउँ मैले भन्छु।
केही स्किल सिकेर आउँ होइन, केही सिकौँ,
हाम्रो पालोमा चाहिँ यसो हेर्दाखेरि स्किल्स यस त्यतिखेर म्याटर्स थियो एजुकेसनहरू होइन, एउटा चाहिँ आफू चाहिँ इनिसिएटिभ हुनुपर्ने रहेछ त्यतिखेर। अहिलेको लेभलमा चाहिँ अब तपाईँहरू skills really you have to gain, त्यो IT skills हो चाहे मेन बरिस्ता होस्,
संयम हौँ, responsible हौँ होइन त। जस्तो तपाईँ नै आउँदाखेरि एउटा क्रुबाट स्टार्ट गर्नुभएको थियो होइन, पछि सुपरभाइजर हुँदै म्यानेजर, एउटा बिग लेभलमा अब एउटा ठुलो अब कम्पनी ह्यान्डल गर्दै जाँदाखेरि होइन, ती बिचका च्यालेन्जेसलाई कसरी चाहिँ फेस गर्ने, ती कुराहरूमा संयमता सबैभन्दा ठुलो कुरो होला।
क्रुबाट स्टार्टिङ गरेर सुपरभाइजर भयो, फेरि असिस्टेन्ट म्यानेजर भयो। अब लास्टमा आउँदाखेरि अब भनौँ न नाइकी स्टोरमै आउँदाखेरि चाहिँ अब धेरै रेस्पोन्सिबिलिटी झेलियो होइन, प्रेसर पनि थियो, तर त्यो प्रेसरले चाहिँ सिकाउँदो रहेछ कि बी पेसेन्स कि एउटा चाहिँ
हजुर। अन्तिममा के छ त अब हामीसँगको साथ सङ्गतले केही असर जीवनमा के असर गर्यो?
होइन। सर्कल चाहिँ अब मैले चाहिँ मिस गर्छु यो हाम्रो सर्कललाई होइन, किनभने चाहिँ अब जहिले चाहिँ हामी आउँदाखेरि सबै सँगै बसौँ भन्ने एउटा भनौँ न, म एक महिना कति दिन त म यस्तै बसियो कि मतलब एउटा क्लियरेन्सलाई वेट गर्दाखेरि साथीहरूले कस्तो गर्यो भने चाहिँ एक्लै बस्नु दिएन क्या मलाई चाहिँ।
हजुर।
एउटा चाहिँ हुन्छ let's sit together होइन। अब अहिले चाहिँ कति बजे, हाम्रो अहिले 4 बजिसक्यो होइन, it's like सबैजना थाकेको अवस्था छ होइन, सुत्न पर्ने अहिले चाहिँ होइन।
एकदमै।
तर अहिले हामी के छ भने चाहिँ एउटा सुख दुःखको कुरा एउटा चाहिँ बसेर
ल ल, समग्रमा सर अब उज्जवल भविष्यको कामना भयो भने जो गरेर केही तपाईँका मन दुखाइए भने होइन, त्यसलाई अन्यथा नलिनु होला होइन, it's part of life होइन।
होइन। मैले पनि कतिजनालाई त्यस्तो गरेँ, तर यही मार्फत हजुर,
ठिक छ होइन, त्यो त यात्राको क्रममा हेर्नुहोस् हरेक व्यक्तिहरू भेटिन्छन् फेरि छुटिन्छन्, नियति हो। आज सँगै छौँ, भोलिका दिनमा भनेको त्यो छुटिसकेपछि यही कनेक्टिभिटी हुन्छ भन्ने हुँदैन होइन। दुई दिन चाहिँ भनेको के हो त भन्दाखेरि म त जहिले भन्छु एभ्रिथिङ is temporary भन्दैछु। आज तपाईँसँग यहाँ हुँदा तपाईँको जति महत्त्व छ, भोलि तपाईँ यहाँबाट टाढा भएपछि त्यो महत्त्व रहँदैन। त्यो ट्रुथ है, लाइफको सबैभन्दा तितो सत्य है। अब बिचमा भेटिएका व्यक्तिहरूको सम्बन्ध के, we all are selfish है। तपाईँ जबसम्म हामी यहाँ हुनुहुन्थ्यो, यहाँ एउटा कुनै काम पर्थ्यो होला, केही विशेषले तपाईँसँग हाम्रो उतो भयो होला, भोलिका दिनमा त्यही नरहे पनि तर we are keep in the touch होइन। हामी जहिले पनि तपाईँको बारेमा सूचनाहरू लिइरहेका हुन्छौँ, सामाजिक सञ्जालमा जहिले पनि कनेक्टिभिटी हौँ। ठिक छ, फर्दर भविष्य अब एकदम राम्रो होस् होइन। बाँकी त अब जीवन त सबै भगवान्ले तय गर्नुहुने कुरो हो होइन, जे हुन्छ सबै राम्रो हुन्छ। ल अन्तिममा राधे राधे, राधे राधे।
राधे राधे।
ल।